खोज्दै खोज्दै त आउनुभयो, के रहेछ एकचोटि सुरजजीले होइन? पहिला यहाँ नगरपालिका आउनु भएको थियो, थाहा छ उहाँलाई, चिन्नुहुन्छ?
आएको
त्यो
मलाई चिन्नु चिन्छु, तर यो केस त थाहा छैन।
उहाँले त्यो नगरपालिकाले नै दान दिनुभएको जग्गा होइन?
दान दिनुभएको भए सकिगयो त, त्यहाँ हामी अब ऊ बनाउँछौँ।
होइन न, होइन नि, के
तपाईँको त्यो एक कट्ठा जग्गामा बाटो छैन होइन?
गर्दाखेरि चाहिँ हामीहरूले दुःख बुझ्नुहुन्छ, म त्यहीमा जान्छु, मलाई त्यही चाहिन्छ भन्ने कुरा होइन।
त्यही त अब हाम्रो यो कसो गर्ने त, त्यही त अब हाम्रो योजना अधिकृत यतै बसिराख्नु भएको छ, कसो गर्ने त ल भन्नुहोस्।
अनि केही न केही विचार गर्दै, केही न केही विचार त गरिदिनु पर्यो।
हामीले त यसमा इन्टरफियर गर्न सकिने अवस्था छैन।
मिलेन, हस्तक्षेप गर्न मिल्दैन भन्छ।
अब
अनि यताबाट गएको जग्गाको त केही निर्णय हुनु पर्यो नि।
कताबाट गएको छ तपाईँहरूको?
जुन नम्बरीबाट चाहिँ लगिरहेछ, उता उसको जग्गा चोखै बसिरहेछ, अनि त्यसमा चाहिँ के गर्नुपर्ने?
अब यस्तो छ, यो खोइ कति फिटको बाटो भनेर अलिक ठुलै बनाउनु खोज्दैछन् कि। अनि यो अब यो चाहिँ नि धरान बजार पनि भत्काउने कि नभत्काउने कि भनिरहेछ।
अनि 50 फिटभन्दा बाहिर लगेको जग्गामा त गर्न पाइन्छ होला नि भने
50 मिटर चाहिँ हो, फिट होइन, 50 मिटर राजमार्गको।
50 मिटर।
अहिले त अब त्यहाँ थोरै नै छ।
यो
त्यो पछि हजुरहरूको भोग चाहिँ आइहाल्छ है त्यो राजमार्गको क्षेत्र पनि के।
आम्मामा 67 सालतिरको कुरा पो रहेछ त है।
हजुर,
67 भनेपछि त ओहो
कोशी राजमार्ग।
मैले थाहा पाएदेखिको चाहिँ म लडेको लडेछु यसमा।
13 वर्ष भइसकेछ त, 13 वर्ष भइसकेछ, 74 सालको कुरा पो रहेछ।
समितिमा कुदेँ कति, नगरपालिका कुदेँ कति, काहीँ न्याय पाउनु होइन। अनि सडक विभागसम्म पनि पुगेँ, कहाँ कहाँ पुगेँ।
त्यो सडक विभागले चाहिँ के भन्यो?
सडक विभागले चाहिँ के भन्यो त?
नगरपालिकाले मलाई पत्र लेख्नु पर्ने, पत्र लेखेन भन्यो। अनि अब लु पत्र नलेखे पनि आइमे केटाकेटी आउनुभएछ।
नगरपालिकाले के पत्र लेखिदिनु त हो? अब खोइ लेख्न मिल्दैन भन्छन्, यहीँ छ नि विज्ञ साथीहरू।
अनि लेखी नदिए पनि आइमे केटाकेटी आउनुभयो, तपाईँको दुःखलाई बुझ्यौँ, अनि तपाईँलाई हामी नापी शाखामा पत्र लेखिदिन्छौँ, लिएर जानु। अनि न्याय चाहिँ नगरपालिकाले नै हेर्नुपर्छ, किनकि अब जुन दिएको ठाउँबाट गएको छैन भने त्यहाँबाट लगेर कि तपाईँहरूको नम्बर नगर के अरे जुन गएको जग्गा छोड्नु पर्यो कि होइन भने त्यसको केही मौजाहरू उहाँहरूले हेर्नुपर्ने चाहिँ नगरपालिकाले हो यो भन्नुहुन्छ नि। अब के उहाँका अब त्यो गएको ठाउँबाट कि त अब त्यो दिएकै जग्गा आफूले भोग गर्न पाउनु पर्यो, अथवा यसो घर बनाएर सानोतिनो बस्न पाउनु पर्यो भन्ने कुरो भयो है।
मुआब्जा हामीले दिनुपर्ने, हामीले बाटै बनाउने होइन।
त्यस्तै भयो। अब
अब पूर्जा चाहिँ हजुरको पूर्जा चाहिँ कस्तो, सडक विभागकै नाममा छ, नेपाल सरकारकै नाममा छ कि हजुरको नाममा छ पूर्जा?
होइन, अब सडकलाई दिएपछि मेरो नाममा के दिन्थ्यो भने
ए लगिसकेपछि कहाँ
नेपाल सरकारको नाममा
252 कितामा।
दिन्छ? त्यो त
नेपाल सरकारको जग्गा फेरि हजुरको नाममा आउन त त्यो मन्त्री परिषदको निर्णय के के थुप्रै चाहिन्छ।
उहाँको भनाइ चाहिँ मेरो जग्गा लिए पनि मेरो जग्गामा बाटो बनेन भनेको अहिले।
अजिङ्गरको मुखमा गइसकेको कुरो जस्तो भएछ।
त्यो पनि गाह्रो छ।
अब त्यही त भन्न खोजेको मैले, त्यहाँबाट बाटो जाओस्, यता नपाई गएपछि न्याय पाऊँ भन्ने कुरो छ।
कहाँ आउँदै आउँछ नेपालमा भोगाधिकारमा
हुन्छ, यो फाइल तपाईँले नै राख्दै गर्नुहोस्, यहाँ राख्दाखेरि ऊ मात्रै हुन्छ होइन। यो विषयमा एउटा म के अरे उ गरेर हामी अलिकति अहिले उ छौँ, अलिक फुर्सद निकालेर गफ गर्छौँ। तपाईँको के अरे है, त्यसो गरौँ न अलिकति भरेतिर के अरे नाम के हो?
गीता अधिकारी।
अधिकारी। फोन नम्बर दिनु।
फोन त म बोक्दिनँ त सर, म परदेशी।
ए साह्रै सजिलो रहेछ। अनि कसरी सम्पर्क गर्नु तपाईँलाई? फोटो खिचिराखौँ तपाईँको म? अनि यो दिदी कहाँ बस्नुहुन्छ भनेर सोध्दै सोध्दै आउँछु।
ठाउँ चाहिँ ठ्याक्कै कहाँनिर हो तपाईँको लोकेसन चाहिँ?
ओल्ड टर्निङमै,
वेलफेयर अफिस मुनि।
हजुर,
त्यो
ओल्ड टर्निङमै।
वेलफेयरको टर्निङमै,
वेलफेयरको टर्निङमा त्यो के अरे त्यो यस्तो एउटा घर छ नि त्यहाँ विदेशीले बनाएर छोडेको, बेच्यो कि के गर्यो?
हजुर, त्यो अग्लो ठाउँ घर छ नि,
त्यो
अब बेच्यो त्यो माथिल्लोपट्टि बेच्यो, तल्लोपट्टिको घर।
ए त्यो घर हो। ल त्यहाँ हामी के अरे हेर्न पनि आउँछौँ, ऊ गर्न पनि आउँछौँ।
तल टर्निङमै।
ल ल बिदा दिएँ हजुरलाई पनि मैले। हजुर ए ल ल।
अब पहिला नै भनौँ, मेरो बिहे गरेर त 24 सालमा, 26 27 28 29 साल कति बेला अब ससुराले एक कट्ठा जग्गा बाटोलाई दिनुभएको रहेछ। यो धनकुटे रोडको हल्ला भएपछि नै दिनुभयो होला, धनकुटे रोड, हजुर, कोशी राजमार्ग।
धरान धनकुटा बाटो, कोशी राजमार्ग। हजुर।
अनि त्यो एक कट्ठा जग्गाबाट जानुपर्ने ठाउँमा त्यहाँबाट नगएर जग्गा अर्को ठाउँबाट टर्निङ पारेर खप्पै काटेर गयो जग्गा, होइन,
ए, तपाईँ ससुराले जुन ठाउँमा दिनुभयो त्यहाँबाट गएन।
दिनु गएन, त्यो छँदैछ, म भोग गर्दैछु। अनि जुन नम्बरी जग्गाबाट गयो होइन, अनि पछि त्यो जग्गा पनि थाहा भएको थिएन, हामीले पछि थाहा पायौँ क्या भाइ, उता पूर्वपट्टिको सन्ध्याहरूले मिचेर ल्याउने कुरामा। अनि मिच्न आँट खेरि जय लिम्बू भन्नेले चाहिँ त्यहाँ सुबेडी बामसँग जग्गा लिनुभएछ। अनि उहाँले चाहिँ यिनीहरूमा खोजी गर्दै गर्दा यो त लक्ष्मीप्रसाद अधिकारीको नाउँबाट गएको जग्गा हो, उहाँको हकवाला छोरा नाति बुहारी को छ उसलाई मात्रै अधिकार छ, यहाँ अरूको अधिकार छैन भन्दैछ। पछि मलाई लु मुद्दा हाल भन्यो, म मुद्दा हाल्न म आइमे केटाकेटी, मैले कहिले मुद्दा गरेको छुइनँ, म जान्दिनँ पनि, न्याय पाउँछु म नगरपालिका समितिबाट पाउँछु, किनकि नम्बरी जग्गा गइरहेछ, उहाँलाई दिएको जग्गा मैले थिचोमिचो गरेको छुइनँ, म त्यहीँ पाउँछु भने मैले त्यहाँबाट फाइल झिकेर ल्याएँ। अनि यहाँ कुदेको पनि अहिले 12-13 वर्ष भइसक्यो, हेर्नु है कहीँ न्याय पाइँदैन, उता जा भन्छ, उता जा भन्छ, उता जा भन्छ, छैन त। अनि लो अब हर्कमानसँग चाहिँ एकपल्ट चाहिँ हामीलाई सहयोग मिल्छ कि भन्ने आशा र विश्वासको साथ आज आएर उहाँसँग यो कुरा भयो भन्दाखेरि उहाँ अब हेर्न आउँछौँ भन्नुभएको छ होइन।
जग्गा चाहिँ ठ्याक्कै कहाँनिरको हो यो?
वेलफेयर अफिसको टर्निङमा छ हौ नानी, वेलफेयर अफिस यो ब्रिटिस क्याम्प छ नि त्यसको टर्निङमै छ हजुर।
माथिको 13 नम्बरको।
अनि के भयो भने यता पास गरेर दिएको जग्गा पनि छ, यता बिचबाट काटेर गएपछि नम्बरी जग्गा पनि छ, हेर्नु है त्यता पनि गयो जग्गा। अनि यता पनि अब जाँदाखेरि त मेरो त बास उठ्यो त, छैन त ठाउँ। अनि दुनियाँभरि ऋण छ, छोरो बेरोजगार छ, अनि सम्पत्ति सबै बाटैमा जाने भयो।
अब अहिले तपाईँको मुख्य माग चाहिँ के हो? त्यो जुन
मेरो माग चाहिँ अहिले के थियो भने जब गइसकेको बाटो अब म रोक्छु भन्न त मिलेन, त्यो गइसकेपछि मैले यो जग्गा पाऊँ भन्ने कुरा गरेँ।
मिलेन, त्यो जुन उब्रिएको जग्गा छ बाटोदेखि दक्षिणपट्टितिर
उब्रिएको जग्गा छ त्यो बाटोलाई रहेको बाटोलाई गइहाल्यो, बाटो कति जान्छ अझै पनि जान्छ, रहेको जग्गा चाहिँ म भोगेर पाऊँ भन्ने मेरो भनाइ।
गइहाल्यो। ए, तर त्यो तपाईँको ससुराले बाटोको लागि दिएको जग्गा त अहिले फेरि सडक विभागको नाममा होला।
उसैको नाममा छ, एकदम त्यो सत्य बोल्नुपर्छ।
अब त्यो कसरी फिर्ता आउँछ त त्यो?
अनि मेरो भनाइ चाहिँ त्यो फिर्ता हुँदैन यदि भने अब एउटा अगस्त त थाप्नै पर्यो, हाम्रो त अब बुद्धि पुग्दैन त्यो हजुर। अनि त्यो चाहिँ जग्गा जुन छ नि त्यो जग्गा नभए पनि मलाई यताको क्षतिपूर्ति दिए त भइगयो त, त्यताबाट बाटो लैजाओस् कि सरकारी घर बनाओस् कि मलाई के मतलब हो र, तर मेरो नम्बरी जग्गाको त पाउनु पऱ्यो नि त, मेरो भनाइ त हो। हस्, माथि नै जान्छु भन्दै हुनुहुन्थ्यो। डकुमेन्टहरू एउटा यो निवेदिका छ होइन, निवेदन जग्गा फिर्ता गरी पाऊँ भनेर। अब
यो कहाँ दिनुभएको यो निवेदन?
यो मैले समितिमा दिन गरेको, अब समितिमा पनि सुनवाई भइदिएन। अनि यो नक्सा, हजुर यो जग्गाको नक्सा, यसमा जग्गा देखिँदैन, यसमा देखिन्छ 252 किता नम्बर घर अगाडिबाट गयो, यता पारिपट्टि जग्गा ड्याममै छ।
तपाईँको घर चाहिँ कतापट्टि?
मेरो घर बाटो पश्चिमपट्टि पर्छ, यतापट्टि।
अब दिएको जग्गा चाहिँ
यो 252 किता नम्बर, बाटोको नक्सा छैन, बाटो गयो यहाँबाट यताबाट,
यो हो छैन, र उब्रेको जग्गा चाहिँ कहाँ
उब्रेको जग्गा यता पारिपट्टि नै छ, यसकै छेउमा छ, यसकै छेउमा छ। यो मुद्दा हाल्नु भनेर भने मलाई आँट नआएर क्या बाबु, यो नाता प्रमाणित, यो त नाता प्रमाणित हो, हेर्नुहोस् है यहाँ नाता प्रमाणित।
छ?
मलाई त अब पाउँछु नै, दिलाउनु हुन्छ नै भन्ने आशा छ, विश्वास पनि छ। अब उहाँहरूको भनाइ कस्तो आउँछ होइन, मलाई चाहिँ आशा र विश्वास छ भाइ।